हैन, उम्मेदवारहरूको सेलेक्सनमा जोड्छौँ। मापदण्ड चाहिँ के हो त है भन्दाखेरि परीक्षा त लिँदैनौँ हामी, त्यति अपमान गर्दैनौँ। आफ्नो निर्णय आफै गर्न सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्थालाई सार्वभौम भन्छ। श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कार्यक्रम मसौदा त्यसलाई। योग्यता पनि चाहिन्छ होला, हैन? योग्यता पनि चाहिन्छ। सक्षम मान्छे, इमान्दार मान्छे हुनुपर्छ। श्रम संस्कृतिमा आउने मान्छे, नेपालैभरि म भन्दैछु खबरदार, स्वतन्त्रताको शक्ति, कानुन लेख्ने शक्ति, बोल्ने शक्ति, कमाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ। पार्टीले नै तपाईँको मसौदालाई तपाईँले निकाल्छ। अख्तियारमा त लामो जान्छ, लामो जान्छ। तपाईँले जित्न सक्नुहुन्छ? आवाज यतिकोले जित्न सक्दैन। तपाईँहरू जित्न सक्नुहुन्छ? हो, यतिकोले जित्न सक्नुहुन्छ।
ल है त, टेम्पोबाट म्याक्स सर टेम्पोबाट आइपुग्नु भएको छ हाम्रो। ल नमस्कार है, नमस्कार नमस्कार नमस्कार। के छ?
पनि सहज बनाइदिनु हुन श्रमदाताज्यूहरू वातावरणमा ल्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हस्, अर्को सालमै 6 महिनामै भनिदिनु न। हुन्छ हुन्छ, तपाईँहरूले चाहनुभयो भने भइहाल्छ। जनताले चाहनु भनेकै भगवान्ले चाहनु हो कि है, देशले चाहनु, माटोले चाहनु। ल हस्, धन्यवाद, नमस्कार नमस्कार, हस्, thank you, नमस्कार, ल हस्, धन्यवाद। ल आउनुहोस् है, ल ल आउनुहोस्, सल्लाह गरौँ केही कुराहरू है।
आज हामी इटहरीको हुपटनी भवनमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष माननीय हरकिशन माग्ज्यूलाई स्वागत गरिरहेका छौँ र उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल नमस्कार नमस्कार, ल सन्चै हुनुहुन्छ? पुगेँ के
अध्यक्षज्यूलाई स्टेजसम्म आउने वातावरण सहज गराइदिनु हुन श्रमदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल नमस्कार है, नमस्कार।
हाम्रो श्रद्धेय अध्यक्ष निर्वाचन पश्चातको यो पहिलो भेट उहाँसँग हामी इटहरीमा गरिरहेको छौँ। यो औपचारिक भेटको लागि श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आदरणीय सम्पूर्ण श्रमदाताज्यूहरूलाई यथास्थानमा सहज तरिकाले बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति पार्टी इटहरी उपमहानगरपालिकाको यो आयोजनामा भइरहेको श्रमदाता भेटघाट तथा सदस्यता वितरण कार्यक्रममा अध्यक्षज्यू र सम्पूर्ण श्रमदाताज्यूहरूलाई यथास्थानमा सहज तरिकाले बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै।
कालो हो कि त सेतो हो भन्छ, यो बिचमा खैरो खालको हो, कालो पनि छ ऊ पनि छ भन्दैन, कित्ता काट गरेर ठ्याक ठ्याक बोल्छ है। यहाँ उभिएका मान्छेहरू, यहाँ के उपस्थित हुनुभएका मान्छेहरू मध्ये पनि कोही मान्छे, तपाईँहरूले मेरो कुरा सुन्दै हुनुहुन्छ, तपाईँहरू मध्येको कोही मान्छे यो देशको राष्ट्रपति बन्नुपर्छ, बन्न सक्नुहुन्छ, बन्न सक्नुहुन्छ भन्ने बन्न पाउनुपर्छ भन्ने व्यवस्थामा हामी जान्छौँ। तर फल्ना राजा, उसको छोरा फेरि अर्को राजा, उसको नाति अर्को राजा, गाँजा खाएर लडिरहे पनि राजा भनेर सलाम गर्नुपर्ने, यो खालको तपाईँको रैती बनेर नेपाल अगाडि बढ्दैन, बढ्नु हुँदैन। त्यो भन्छ हाम्रो राष्ट्रिय गानले, यो भन्छ हाम्रो राष्ट्रिय गानको अन्तिम लाइनले, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। व्यवस्थाको कुरा गर्दा र प्रगति उन्नतिको कुरा गर्दा पनि यसले अघिल्तिर छलाङ मार्नुपर्छ, पछि यस्तो घुमाउरोमा हैन अड्केर बस्ने, काँडामा अल्झेर बस्ने, खुट्टामा भन्ने हुँदैन, अघिल्तिर बढ्छ, ढिलो बढ्छ छिटो बढ्छ, त्यो बढ्नु चाहिँ जे होस् बढिरहन्छ। यो हो हाम्रो राष्ट्रिय गानको अर्थ।
जस्तो मलाई लाग्छ। मैले भनेकै कुरा तपाईँहरूको मनमा पनि हुबहु हुनुपर्छ भन्ने जबरजस्ती चाहिँ छैन। अब आउँ अलिकति कामको विषयमा। श्रम संस्कृतिले स्थानीय चुनावमा इटहरी उपमहानगरपालिकामा होइन जित्नुपर्छ। तपाईँहरू जित्न सक्नुहुन्छ? आवाज यतिकोले जित्न सक्दैन। तपाईँहरू जित्न सक्नुहुन्छ? हो, यतिकोले जित्न सक्छ है। इटहरी उपमहानगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू होइन, हामीले अब उम्मेदवारी को कसले दिने हो त ती पदमा भन्ने कुरा सङ्कलन गर्छौँ। यो जेठ अन्तिमसम्ममा तपाईँहरूले नामहरू फाइनल गरेर दिनु होला, भएन भने हप्ता 10 दिन हामी थप्न पनि सक्छौँ। र अहिलेदेखि नै हामी होइन उम्मेदवारहरूको सेलेक्सनमा जोड्छौँ। मापदण्ड चाहिँ के हो त है भन्दाखेरि परीक्षा त लिँदैनौँ हामी, त्यति अपमान गर्दैनौँ। देश बनाउँछु भन्ने मान्छेलाई यो जाँच दिनु होइन, 3 घन्टा 6 घन्टाको जाँच लिउँ अनि हेरौँ भन्दैनौँ है, त्यो भन्दैनौँ। तर एक दुईवटा मापदण्ड हाम्रो पनि त हुन्छ होला है। यो म सार्वजनिकै भनिदिन्छु के छ, सामाजिक रूपमा सुपरिचित, समाजले चिनेको मान्छे है, व्यक्तिगत रूपमा सक्षम। अब मेयरको पदमा चुनाव लड्दै गरेको मान्छेले त नीति तथा कार्यक्रम पनि बुझ्नुपर्छ होला, बजेट भनेको के हो त्यो पनि बुझ्नुपर्छ होला होइन, रीतिथिति संस्कृति सामाजिक सङ्घ संस्था पनि बुझ्नुपर्छ होला होइन र, बजार बुझ्नुपर्छ होला, आम्दानी के खर्च के त्यो पनि बुझ्नुपर्छ होला, योग्यता पनि चाहिन्छ होला होइन, योग्यता पनि चाहिन्छ। सक्षम मान्छे, इमान्दार मान्छे हुनुपर्छ। श्रम संस्कृतिमा आउने मान्छे, नेपालैभरि म भन्दैछु खबरदार, मिडिया मार्फत जे पाए त्यही मान्छेलाई हामी टिकट दिँदैनौँ। भोलि टिकट पाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ, पार्टीले नै तपाईँको मसौदालाई तपाईँले निकाल्छ। अख्तियारमा त लामो जान्छ, लामो जान्छ, कारवाही हुन्छ पनि हुँदैन पनि, त्यसको लागि पनि रेडी हुनु पर्यो। भोलि म नराम्रो काम गरेँ भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कार्यक्रम मसौदा है। जीवनभर त्यो खालको कालो मेरो अनुहारमा नपोतियोस् भन्ने खालको चरित्र भएको मान्छे, त्यो साहस भएको मान्छे मात्रै तपाईँको चाहिँ उम्मेदवारको लागि तयार हो होइन। या इटहरीको तपाईँको चाहिँ के अरे मेयरले भोलि भ्रष्टाचार गर्यो भन्ने कुरा आरोप आउने एउटा कुरा, तर पुष्टि हुनुपर्छ। तर त्यसमा पनि पुष्टि भएको खण्डमा इटहरीको चोकमा निकालेर इटहरीभरिका श्रमदाताले उनलाई तपाईँको जुत्ताको माला लगेर महसुल दल्छौँ। त्यसपछि कानुनी उपचार हामी आफैले गराउँछौँ, केन्द्र समिति लाग्छ। त्यतिको निष्ठा भएको मान्छेले मात्रै मलाई होइन टिकट माग्न आउनु होला। यो यस्तो गरेर यसो चाहिँ नि होइन फास्लाङ फुस्लुङ झास्लाङ झुस्लुङ गर्छु भन्ने हिसाबले श्रम संस्कृतिमा जोडिँदै हुनुहुन्छ भने अथवा टिकटको अपेक्षा गर्दै हुनुहुन्छ भने त्यो दिवा सपना पुरा हुँदैन। अर्को कुरा, श्रम संस्कृतिबाट आउने स्थानीय मेयर, उपमेयर, वडा अध्यक्ष जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा जोतिएर काम गर्न रेडी हुनुपर्छ। किनभने श्रम संस्कृतिले श्रमदानलाई, राम्रो बुझौँ है, श्रमदानलाई नै विकासको पहिलो मोडल मानेको छ। कुरा बुझ्नुभयो नि? ए एसी भएको कोठामा बस्छु, खुट्टा हल्लाउँदै बस्छु, ठेकदारले गरिदिइहाल्छ भन्ने होइन। त्यो कुरालाई चुनौती दिएर आएको पार्टी हो यो, त्यो कुरालाई चुनौती दिएर निस्किएको मान्छे हो म। त्यसले गर्दाखेरि त्यसको लागि पनि रेडी हुनुपर्छ। भोलि यहाँनिर बाढीले बगाउन आँट्यो है भन्दाखेरि मेयरले जाली बोकेर जानुपर्छ, जसरी म गएको थिएँ होइन। जानुहोस् त्यहाँ गएर गर्नुहोस्, भरे भोलि के को भरे भोलि, जनताको घरमा आगो लाग्यो भने तुरुन्त पुगिहाल्नुपर्छ। त्यो खालको तत्परता भएको मान्छे चाहियो। त्यस्तो योग्यता तपाईँहरू छ भने त्यो खालको मान्छे मात्रै म कहाँ आउनु, नत्र नआउनु। यो चान्चुने कुरा छैन, चान्चुने कुरा छँदै नै छैन। श्रम संस्कृति is not like other parties, अरू जस्तो होइन यो है। त्यो चिज र यी योग्यता पुरा भएका मान्छेहरू तपाईँहरू आउन सक्नुहुन्छ। आउँदाखेरि कसैले कसैलाई सिफारिस गरिदिनु पर्ने, कसैले कसैलाई चाहिँ खुट्टा मोल्नु पर्ने हुँदैन। खुट्टा मोल्ने कुरा हुँदैन। एक रुपियाँ पैसा तपाईँलाई म दिन्छु, यस्तो खुवाउँछु भन्ने हुँदैन। फ्रीमा पाउँछ टिकट, श्रम संस्कृति पार्टीको टिकट फ्रीमा पाउँछ। यो कुरा बुझ्नु जरुरी है। पैसा लाग्दैन, पैसा तिर्नेले मात्रै टिकट पाउने भन्ने होइन। त्यो चलनहरूदेखि आजैबाट निस्केको एउटा आगो हो हर्क साम्पाङ, बुझ्नुभयो नि? तपाईँहरूलाई लाग्ला यसो आयो चाहिँ नि ठुलो भाषण गर्यो भन्ने लाग्ला, होइन। कति वर्ष तपस्या गरेर आइपुगेको छु यहाँ, के के थोक भोगेर, के के थोकसँग जुधेर भन्ने मलाई मात्रै थाहा छ। त्यसले गर्दाखेरि त्यस्ता कुरीति र तपाईँको कुचलनको विरुद्धमा उभिन्छ हर्क साम्पाङ र उसको श्रम संस्कृति र तपाईँहरूको श्रम संस्कृति। त्यो अब यो हर्क साम्पाङकै मात्रै श्रम संस्कृति चाहिँ होइन। यहाँहरूलाई म त्यो निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। अब जिल्ला समिति सुनसरीमा एउटा बनेको छ, त्यसलाई तदर्थ समिति हामीले बनाएको छौँ। पुराना साथीहरूलाई पनि यथावत राख्ने, पुरानो भएन भन्ने हिसाब होइन, तर अलिकति मिसकम्युनिकेसन अलिकति त्यस्तै हो। निर्माणाधीन पार्टीमा धेरै कुराहरू हुन्छ। र कुनै पनि समिति गठन गर्दा मैले यहाँहरूलाई भनिराखेको छु, माइकिङ गर्ने गर्नुहोस् है। म चाहिँ यो पार्टीबाट आएको, अनि सुन्नु है, म चाहिँ यो पार्टीबाट आएको अनि मेरो पार्टीको साथीहरूलाई लिएर त्यहाँ जाने, श्रम संस्कृति बनाउने, अरूलाई नगर्ने, ढोका बन्द हुँदैन। श्रम संस्कृति पार्टीको ढोका बन्द हुँदैन है। श्रम संस्कृति पार्टीको समितिहरू बनाउँदाखेरि माइकिङ गर्नुहोस् होइन। अब खर्च पानी त त्यस्तै हो, विदेशीले पैसा दिएर चलेको पार्टी होइन, होइन, व्यापारीले पैसा दिएर चलेको पार्टी होइन। जुटाउनुहोस् है। म त्यो माइक लिएर आएँ, नआउँदा पनि हुन्थ्यो नि त। मैले के सोचेँ भने लाइन गयो भने केमा बोल्नु, यो चाहिँ लाउनुपर्छ क्या, यो लाउनु परेन। अहिले लाइन गएको भए यता के बोल्ने, उतासम्म बोल्नु पर्थ्यो। त्यस्तैमा भए पनि त्यस्तो त किन्न सक्छ नि त हाम्रो पार्टीले। त्यस्तैमा भए पनि फल्ना दिन चाहिँ यस्तो भइराखेको छ, यहाँ वडा हाम्रो के अरे बनाउँदैछौँ भनेर युवा साथीहरूले प्रयोग के अरे तपाईँको सघाउनु है। अब त्यो माइकिङ चाहिँ उता हाम्रो के के दाईलाई गर्नुहोस् है भन्यो भने त उहाँ त यति राउन्डमा हुनुहुन्छ, उहाँले त गर्नुहुन्न। युवा साथीहरूले यहाँ दिहाङ भाइलाई मैले अघि देख्दै थिएँ, तपाईँहरूले तपाईँको चाहिँ के अरे देश बनाउने अभियानमा सघाउनु पर्छ मलाई है। मैले त केही उनी गरेको छुइनँ, कुनै पदमा पनि छैन भनेर युवाले पछि सर्नु हुँदैन। हामी कसको लागि यत्रो बोलिरहेका छौँ? मैले अघि भनिनँ, हर्क साम्पाङ 100 वर्षको 200 वर्षको आयु लिएर आएको हो र होइन नि है। म मरेर जान्छु, तपाईँ मरेर जानुहुन्छ, तर हाम्रो देश राम्रो होस् न, देश राम्रो होस्। बिहे गरेको भोलिपल्ट बुढीलाई छोडेर रुँदै रुँदै एयरपोर्ट तपाईँको चाहिँ नि गएर प्लेन चढेर जानु मन छ तपाईँलाई? यी चिजहरू बुझ्न जरुरी छ। युवाले सघाउनु, यो देश बनोस् भन्ने चाहनाका साथ युवाले सघाउनु। र कुनै पनि समिति बनाउँदाखेरि व्यापक रूपमा प्रचार प्रसार गर्नुहोस्, ताकि धेरै मान्छेहरू, धेरै जातका मान्छेहरू, धेरै वर्गका मान्छेहरू सबैजनाले यो चाहिँ उ रहेछ भन्ने के अरे तपाईँको चाहिँ पार्नुपर्छ भन्ने म निर्देशन दिन चाहन्छु। अब युवाहरूको एउटा टिम बनाऊ। यहाँ मैले अघि भनिसकेँ, दियाङ भाइ लगायतका टिमहरू यहाँ बाहिर आउनु भएको छ। छोटो म बोल्छु, धेरै बोल्न भ्याउँदिनँ, धेरै बोलेर सम्भव पनि छैन, के अरे साध्य पनि छैन, काम पनि छैन। ठिक्क बोल्ने, धेरै काम गर्ने। अब युवाहरूको एउटा टिम बनाऊ होइन। हाम्रा यहाँ केन्द्रका सचिवसम्म हुनुहुन्छ यहाँ तरारामा केन्द्रीय समिति, नेपाली भनेर गाउनुहुन्छ, हामी सबैले गाउँछौँ। दोस्रो लाइनमा चाहिँ म के भन्छु भने सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्छु। सुरुमा चाहिँ सयौँ थुङ्गै भन्छु, त्यो त दुईचोटि गाइन्छ नि त, दुईचोटि रिपिट हुन्छ। दोस्रोचोटि चाहिँ म के भन्छु भने सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्छु। अलिकति यहाँनिर चाहिँ हाम्रो लेखकजीले अलिकति बिगार्नु भएको जस्तो लाग्छ, त्यसको समालोचना त मैले यहाँ गर्न आएको होइन, तथापि सयौँ थरी पनि हो नि त, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली त हो, तर त्यो फुल चाहिँ सयपत्री फुलको माला जस्तो भयो भने त एउटै जात मात्रै, एउटै धर्म मात्रै, एउटै वर्ग मात्रै, एउटै लिङ्ग मात्रै, एउटै क्षेत्र मात्रै भयो होला नि त। यसले गर्दा सयौँ थरी फुलका म श्रमदाताहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, त्यस्तो कुनै तपाईँको फरमान मैले यहाँ दिनु चाहेको होइन, रिक्वेस्ट गर्न चाहन्छु श्रमदाताले श्रम संस्कृतिले यो गीत गाउँदा चाहिँ आज उपरान्त पहिलो लाइनमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेरै गाउनु, दोस्रोमा चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर गाउँ। त्यसो हुँदा हामी सबै जात जाति, सबै धर्म, वर्ग, लिङ्ग के के छ हामीलाई भेरिफाई गरेर के अरे तपाईँको चाहिँ नि होइन डिफरेन्ट बनाउने, भेरिएन्समा लाने ती तत्त्वहरू सबै कुरालाई सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। सार्वभौम भई फैलिएका मेची महाकाली, के हो त त्यो सार्वभौम भने चाहिँ? म पनि खुप्रो सार्वभौम भनिहिँड्छु होइन, यता सुन्छौँ हामी, खास के हो सार्वभौम भनेको चाहिँ भन्दा सार्वभौम भनेको चाहिँ सबै अधिकार सम्पन्न, राज्यको अधिकार सम्पन्न है, राज्यमा सरकार गठन गर्न सक्ने अधिकार भएको, राज्यको कानुन परिवर्तन गर्न सक्ने भएको, त्यस्तो एउटा सचेत अवस्था, त्यस्तो एउटा तपाईँको के हो त भन्दाखेरि सर्वोपरि अवस्थालाई चाहिँ सार्वभौम भन्छ। आफ्नो निर्णय आफै गर्न सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्थालाई सार्वभौम भन्छ। हामी सार्वभौम छौँ त? अब म यहाँ प्रश्न गर्न चाहन्छु है, हामी सार्वभौम छौँ त? कहाँ भोट हाल्ने भनेर त सल्लाह गर्नुपर्छ हामीले। भोट कसलाई हाल्ने, किन हाल्ने भन्ने त धेरै परको कुरा। राम्रो बुझौँ है, भोट कसरी हाल्ने भन्ने पनि थाहा हुँदैन, अचम्म लाग्छ। अस्ति धरानमा मात्रै मैले त्यो अस्तिको चुनावमा 3000 जति त भोट बदर भयो। हामी सार्वभौम होला त? अब सार्वभौम छौँ त हामी? सार्वभौम मान्छे निडर भएर बोल्न सक्नुपर्छ, सार्वभौम मान्छे निर्भीक भएर उभिन सक्नुपर्छ। सार्वभौम भई फैलिएका मेची महाकाली गीत चाहिँ त्यो छ छन चाहिँ है। तर हामी सार्वभौम बन्ने कि नबन्ने त? सार्वभौम बन्नलाई के के गर्नु पर्ला? बोर नमान्नु ल, आज अलिक लामो बोल्नेवालामा छु। यो गीतको पनि मैले यहाँ बुझाउनै पर्ने भयो क्या नेपालमा। हामी पक्कै सार्वभौम छौँ त है? सार्वभौम मैले अघि भने नि त, सार्वभौम सबै शक्ति भएको, स्वतन्त्रताको शक्ति, कानुन लेख्ने शक्ति, बोल्ने शक्ति, कमाउने शक्ति, जमाउने शक्ति भएको सार्वभौम के अरे भएको सार्वभौम के अरे जनता मेची महाकाली भनेर चाहिँ गीतले भन्छ। तर हामी आफ्नो लाइसेन्स बनाउन जानु पर्यो भने घुस खुवाउँछौँ, किनभने आफै बनाउन सक्दैन, सक्छौँ? सक्दैन है। एउटा सानो कर्मचारीलाई काम गराउनु पर्ने छ भने उसलाई फकाउनु पर्छ, चाप्लुसी गर्नुपर्छ, नेतालाई चाप्लुसी गर्नुपर्छ भनिसकेपछि हामी सार्वभौम छैनौँ। यो गीतलाई हामीले बुझ्नु जरुरी छ। श्रम संस्कृति के हो वास्तवमा? ए खालि ढुङ्गा बोकेको छ, बिरुवा रोपेको छ, यति मात्रै हो श्रम संस्कृति? होइन। हामी एउटा व्यक्तिलाई पूर्ण व्यक्ति बनाउन चाहन्छौँ, सार्वभौम बनाउन चाहन्छौँ। त्यो चिज प्रकृतिका कोटी कोटी सम्पदाको आँचल है, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल पक्का हो त? यसो हेर्दाखेरि त हो जस्तो पनि लाग्छ। कुरा बुझ्दै गएको सगरमाथा पनि कुन चाहिँ तपाईँको छैन के अरे बेस क्याम्पतिर चाहिँ कुन चाहिँ माफियाले आफ्नो नाममा पारिसक्यो अरे भन्छ। के हो सम्पदा? म तपाईँलाई भन्छु है, भन्दाखेरि सम्पदा भनेको साझा साझा सम्पत्तिलाई सम्पदा भनिन्छ। तपाईँले एउटा ठुलो बिल्डिङ बनाउनु भयो, त्यो बिल्डिङलाई सम्पदा भन्न मिल्दैन, त्यो त तपाईँको हो नि है। त्यसले गर्दाखेरि त्यो सम्पदा भनेको के हो त्यो बुझ्नु जरुरी छ। प्रकृतिका कोटी कोटी होइन तपाईँको चाहिँ के अरे सम्पदाको आँचल। प्रकृतिलाई हामीले हेऱ्यौँ, पक्का हो त? कहिले जङ्गल गइँदैन, कहिले खोला गइँदैन, हिमाल पुगेकै छैन, त्यसको महत्त्व बुझेकै छैन, भयभरको खोलाभरि गुमुत फालिन्छ है, अनि पानीको दुःख भयो भन्छौँ हामी फेरि होइन। भयभरको जङ्गलभरि डढेलो लाउँछौँ, कहीँ नभएको एउटा दुम्सी पक्रेर खानुलाई होइन, एउटा मृग मारी खानुलाई पुरै चेक गर्छौँ नि त है। अनि डढेलो लाउँछौँ, पानीको दुःख हुन्छ। अनि छ त पक्का हो त, के अरे प्रकृतिको कोटी कोटी सम्पदाको आँचल पक्का हो त, हामीले फिल गरे हो त्यो प्रश्न गर्न चाहन्छौँ। नेपाली समाज गरेकै छैन, सम्पदा भनेको बुझेकै छैन, प्रकृति भनेको बुझेकै छैन है। भात खानु पायो भने भइहाल्यो। एउटा मैले कविता लेखेको थिएँ, सुँगुरको जुनी मेरो होइन डुड भरे भइगयो मलाई भन्ने थियो क्या। त्यो चाहिँ मैले सेठाएर हानेको थिएँ। थुप्रै कविताहरू पनि लेखिरहन्थेँ, लेखिरहन्छु अहिले पनि, मान्छेले बुझ्दैन। सुँगुरको जुनी जस्तो, सुँगुरले के हेर्छ भन्दा डुड भर्यो कि भरेन भन्ने मात्रै हेर्छ। सुँगुरको डुड भए होइन भइगयो मलाई, अघाएर गुटमुटिने गुड भए भइगयो मलाई भनेर चाहिँ मैले एउटा कविता लेखेको थिएँ क्या। छ मेरो त्यो थुप्रै कविताहरू छन्, 1000-1500 वटा। त्यस्तो खालको हामी भयौँ, प्रकृतिको संरक्षणमा हामी जुट्यौँ। अब यो कुरा यति लामो कुरा भन्न पाइँदैन, सदनमा पनि 5 मिनट बोल्नुहोस्, 6 मिनट बोल्नुहोस् भन्छ। नेपाली जनताले पनि 3 सिट मात्रै दिइपठायो। पक्का बोल्नै नै पर्ने भने म तपाईँको चाहिँ यति गहिराइमा पुर्याइदिन्छु कि मान्छे अँध्यारो भएर आत्तिएर बाहिर निस्किन्छ होला। त्यति गहिरो नलेज हामीसँग छ, त्यसै संस्कृति आएको छैन। प्रकृतिको संरक्षणमा सरकार पनि लाग्दैन। मैले एकचोटि भन्नु चाहिँ भनेको थिएँ, बुझेन। माटो बचाउनु पर्छ है। प्रत्येक साल यो सप्तकोशीबाट मात्रै पनि करोडौँ टन मलिलो माटो बगेर गइरहेको, यतै भत्किएको छ उतै भत्किएको छ। किन भत्किएको छ? आज बोर लाग्छ होला तपाईँहरूलाई, लाग्नु चाहिँ बोर लाग्यो, नत्र भने नमस्ते गरिराखेर गइहाल्छ। बोर लागेको छ भन्दा अब यो सुनाउने फुर्सद छैन, उनीहरू सुन्न मान्दैन, बुझ्या छैन फेरि है। फोनमा बोल्ने भने चाहिँ बाहिर गइदिनु ल पनि भन्नुपर्छ होला, यो त ट्रेनिङ सेसन जस्तो पनि हो। माटो बचाउने कार्यक्रमै छैन। मैले धरानको मेयर भएर सबैभन्दा ठुलो काम के गरेँ तपाईँहरूलाई भनौँ? कतिले भन्ला कोकाबाट पानी ल्यायो, कति होइन। 20 देखि 25 लाख, 20 देखि 25 लाखको सङ्ख्यामा बिरुवा रोपेँ मैले, रोप्न लगाएँ। त्यो सबभन्दा ठुलो तपाईँको चाहिँ उपलब्धि हो। अहिले हेर्छु त्यो बिरुवा रोपेका त्यत्रो ठुल्ठुलो भएको देख्छु, म त भोलि मरेर गइहाल्छु होइन। प्रकृति हो, तपाईँहरू पनि तपाईँको सधैँभरि आएको होइन, म पनि आएको होइन, कोही पनि संसारमा हामी सधैँभरि आएको होइन। तर ती बिरुवाहरूलाई हेर्छु, ती बिरुवाहरूमा भोलि म बाँच्नेछु जस्तो लाग्छ। ती बिरुवाहरू मैले किन रोपेँ? ए खालि ढुङ्गे पाखा गएको छ, खोला कुद्या छ, यस्तो यो अरू केही हल्दा है भन्नेले त्यसरी भनिरहेछ। ती पाखाभरि मैले अम्बकको बिरुवा, आँपको बिरुवा, लिचीको बिरुवा, एभोकाड लगायतका चाहिँ फलफुलहरू रोपेका छु। उद्देश्य के हो त तेरो, तिनीहरू किन पनि त्यसरी रोपेको भनेर भन्छन्। मैले खासमा बाँदरको लागि रोपेको। आज बाँदरको लागि सदनमा के भइरहेछ? हाम्रै माननीय ए नबोल्नु नि हो भन्छ, है म त बोल्छु, मेरो किसान कुरा त सही पनि। फेरि बाँदर मारेर होइन। अब यहाँ कुरा आयो, बाँदरलाई हामीले अतिक्रमण गर्यौँ कि हामीले चाहिँ बाँदरलाई अतिक्रमण गर्यौँ? यो धरती त बाँदरको पनि हो, हात्तीको होइन। घरिघरि हात्ती आएर घर भत्कायो भन्छ। उसको वासस्थानमा हामी मान्छे आयौँ कि हाम्रो वासस्थानमा हात्ती आयो? खोइ त जङ्गलमा केरा रोपेको छ, खोइ त जङ्गलमा ताल तल्लैया बनाइदिएको, खोइ पानी छैन केही पनि, अनि कहाँ आउँछ ऊ त? हामीले बोलेको भाषा बुझ्छ र? मैले यत्रो साल भयो नेपालीमै बोलिरहेको छु, यो त बुझेको छैन होइन। अनि मैले भनेको कुरा बाँदरले बुझ्छ? मान्छेले त बुझेको छैन। बाँदरले एक दिन मेरै घर घोपा क्याम्पमा प्रेसर कुकर लाँदै रहेछ, लैजायो भने दाल थियो नि त त्यहाँ, दाल सहितको प्रेसर कुकर बोकेर लग्यो होइन। कतिले चाहिँ क्याटिसले हानेर आँखा फुटाइदिनुपर्छ, अर्कोचोटि आउँदैन। उसलाई के थाहा हाम्रो घर हामीले खानालाई बनाएको भन्ने थाहा छ र त्यसलाई थाहा छैन। मैले अघि भनेन, यत्रो वर्ष भयो, 15 वर्ष लगभग भयो, मैले बोलेको मान्छेले त बुझेन, बाँदरले बुझ्छ? बुझ्दैन।
त्यसले गर्दा त्यो बाँदरहरूलाई फलफुल रोपिदिएको मैले संसद पार्कमा, त्यहाँ राम्रो हेर्नु त आँप कति छ। पछि त्यो भानुचोकतिर मेरो घरतिर आउने बाँदरहरू त्यतै खेल्छ नि, होइन र? त्यसलाई भन्छ प्रकृतिको कोटी कोटी सम्पदाको आँचल भन्ने कुरा बुझ्नु पर्यो। हावामा गएको छ गीत भनेर भन्नु मिल्दैन है, भन्यो भने फेरि गाली खाइहालिन्छ, कमन हो। वीरहरूको रगतले स्वतन्त्र र अटल, यो त हामी सबैले बुझेकै कुरा हो, हैन? स्वतन्त्र र अटल, वीरहरूको रगत। अब तपाईँ हामी चाहिँ मेरो पुर्खा वीर थियो होइन, ए त्यो भिसी पाउनुभयो उहाँले होइन भनेर मात्रै बसिरहेर हुन्छ? साँचो कुरा गर्नलाई डर लाग्छ, ढोक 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 असिन पसिन पसिन। एउटा फटाहाले 1000 जना बस्ने बस्तीमा गुन्डागर्दी गरेर राज गरिरहेको हुन्छ, अनि वीरको सन्तान हामी चाहिँ गरोस् लात्ताले दिइरहेको हुन्छ हामीलाई, भर भर हाम्रो अधिकारहरूलाई गरोस्। वीरको छोराछोरी हो हामी, त्यही हो त वीर। यति कराउनु मन लाग्छ, यति कराउनु मन लाग्छ, के भन्नु? हामी वीरको सन्तान हो पक्का, कुन वीरको सन्तान हो भनेर भन्नु मिल्दैन। ह्रस्व कि दीर्घ भन्ने खालको। अब हामी दीर्घ वीरको सन्तान बन्नुपर्छ, ह्रस्व वीरको सन्तान होइन। तपाईँ जबसम्म बोल्नुहुन्न परिवर्तन आउँदैन, बोल्नुपर्छ। तर बोल्दा जथाभावी जाँड खाने, चिनी खाने, फल्नाको छोरा नबोल्नु, नलेख्नु, तर्क गर्नु। श्रम संस्कृतिका हरेक श्रमदाता तार्किक बन्नुपर्छ। मैले मात्रै के अरे जता पनि बहस पैरवी गरेर हुने हो र? हुँदैन। तपाईँहरू पनि तार्किक बन्नुपर्छ। तथ्य नपक्डी तर्क गर्न सकिँदैन। तपाईँले तथ्य पक्रिनुपर्छ, तथ्यलाई पक्रेर तपाईँले तर्क गर्नुपर्छ, गाली गलौज गर्ने होइन। तर परिवर्तनको लागि तपाईँ वीरको सन्तान हो, तपाईँले बोल्न सक्नुपर्छ, बोल्ने हिम्मत गर्नुपर्छ, गलत गलतै हो भन्न सक्नु, त्यो म तपाईँहरूलाई भन्न चाहन्छु। सहीलाई सही भन्नु, ब्ल्याक अर व्हाइट, बिचमा ग्रे भएर नअड्किनु है। तपाईँको यस्तोको उस्तो, उस्तोको उस्तो, मेरो फल्ना उस्तो उस्तो भनेर होइन। ब्ल्याक अर व्हाइट, कि त गलत कि त सही। गलत त हो तर तर केही पनि छैन। भ्रष्टाचार गर्नु राज्यको पैसा चोर्नु हो, is that right or wrong? सही हो कि तपाईँको चाहिँ गलत, गलत हो कि सही हो? त्यो चिज गलत हो, गलत नै गलत हो, तर त कुरै छैन। भ्रष्टाचार गर्नु गलत त गलत हो, तर मेरो मामाले गर्नुभएको हो नि त, म त टिका थाप्न जानुपर्छ है भन्ने हिसाबबाट हामी गयौँ भने हामी तपाईँको चाहिँ के अरे व्हाइट पनि हुन सकिँदैन, ब्ल्याक पनि हुन सकिँदैन। त्यसले गर्दा इदर ब्ल्याक अर व्हाइट त्यो भन्न सक्नका लागि तपाईँको मुटुभित्र, तपाईँको छातीभित्र एउटा वीरको बास हुनुपर्छ, त्यो बुझ्नु जरुरी छ। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, आहा कति राम्रो ज्ञान भूमि है। ज्ञान के हो, अज्ञान के हो? फेरि अब फेरि धर्मगुरु भएछ कि अर्का साम्पाङ भन्ने पनि आउँछ होला आज, होइन? आओस् है, आउँछ होला। अब कता यो त माटो चुनाव चिन्ह भोट यहाँ हाल्नु भन्नु त्यो छैन, कता कहाँ लग्यो कुरा भनिरह भन्छ होला भनेर लाइभ पनि आइरह होला, त्यहाँ अर्के हलदार भन्ने त आयो होला, विचार आउँछ, त्यो त आइहाल्छ, मलाई थाहा छ नि है। अब सुन्नु है, के हो त ज्ञान, के हो अज्ञान, होइन? रङ इन्फर्मेसन अज्ञान हो, होइन? हर्क साम्पाङ तरारामा अहिले बोल्दैछ, यो राइट इन्फर्मेसन भयो। हर्क साम्पाङ चाहिँ इटरी बजारमा सपिङ गर्दैछ, यो रङ इन्फर्मेसन। हामी ज्ञानको पछाडि लाग्छौँ। नेपाली समाज किन बिग्रियो भन्दा हामी अज्ञानको पछि लागिरहन्छौँ। किन अज्ञानको पछि लागेको भन्दाखेरि भोटै पाउँदैन, जागिरै दिँदैन, होइन? अरूलाई खुसी बनाउने क्रममा आफू अज्ञानी भइयो, अज्ञानलाई हामीले समर्थन गर्यो।
गलत हो, तर गलत भन्दा मेरो साथी रिसाउँछ नि त, साथी रिसाउँछ कि यहाँ साथीसँग त बस्नु पर्यो भन्ने हिसाबबाट हामी ज्ञानको पक्षी होइन, अज्ञानको पछि लागेका छौँ। ज्ञान भूमि, तपाईँ हामी सबैले ज्ञानको खेती गरौँ न त, चेतनाको खेती गरौँ, अनि बल्ल ज्ञानको भूमि बन्छ यो ज्ञान भूमि, शान्ति भूमि। जबसम्म हामी अज्ञानलाई होइन प्रश्रय गरिरहन्छौँ तबसम्म शान्ति हुँदैन, किनभने अज्ञानले जहिले पनि झगडा गराउँछ। अज्ञानको होइन काँडा रोपेपछि के हुन्छ, त्यो काँडाले तपाईँको कपडा तान्छ, तपाईँको खुट्टा तान्छ, कोरिदिन्छ। काँडाबाट त्यही हो हुने। त्यसले गर्दाखेरि शान्ति भूमि बन्नका लागि सबैभन्दा पहिला चाहिँ ज्ञानको खेती हामीले गर्नुपर्छ। त्यो ज्ञानको खेती गर्ने मान्छे हो श्रमदाता। थोडा एउटा ढुङ्गा मात्रै बोक्ने हो होइन, यो साह्रै ठुलो हो, साह्रै ठुलो हो है। यहाँ तलबाट बोल्दा पनि यस्तो भइरहेछ। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, ज्ञानको पक्षमा श्रमदाता उभिन्छ, शान्तिको पक्षमा श्रमदाता उभिन्छ। शान्तिको लागि ज्ञान चाहिन्छ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। अलिकति ठुलो लाउनुपर्छ होला कि के छ, अलिक थोरै मात्रै के हुन्छ पनि होला। तराई पहाड हिमाल है, यो त भनिराख्नु पर्दैन मैले। अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, त्यो भौगोलिक अखण्डताको लागि हैन हामीले सोच्नुपर्छ कि पर्दैन? सरकारलाई मैले कति भने नेपाली सेनालाई खालि मन्त्रीको ढोका उगार्न अनि यस्तो गर्न लगा, ए दाहिने हातले गर्छ है भरे देब्रेले गर्यो है। नेपाली सेनाको काम त्यही हो, सुकुम्बासी बस्ती उठाउनको लागि बन्दुक बोकेर कुदाइन्छ। सरकारले गरेको के हो? छौँ त अहिले बिघौँ बिघा हाम्रो चाहिँ सिमाना फल्नाले मिच्यो, ढिस्कानाले मिच्यो भन्ने सुनिरहेको छु। यथार्थ पनि हो। त्यो अखण्डताको लागि हामी होइन, अब कतिले भन्छ धरानको दुःख हेर्नु छोडेर दार्चुला गयो, नाटक देखायो भन्छ। त्यो दार्चुला चाहिँ नेपाल होइन भनेको होला नि त, नेपाल त्यहाँ पनि नेपाली दाजुभाइ बसिरह होला। यो हिसाबबाट श्रम संस्कृतिले बुझ्छ। अखण्ड देश यदि बनाउने हो भने सङ्घीयता भनेको राष्ट्रियताको विरुद्धमा जाने भन्ने कन्सेप्ट पनि कतिले बुझेको छ, त्यो चिज होइन। सङ्घीयता भन्ने बित्तिकै होइन हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कार्य विभाजन हो, देश विभाजन होइन, राष्ट्रियता विभाजन होइन। तपाईँ हाम्रो नेपाली र नेपाली समाजको विभाजन, नेपालीपनको विभाजन होइन। त्यो हिसाबबाट हामीले बुझ्नुपर्छ। यो कुरा चाहिँ नि बुझ्नुपर्ने म देख्छु। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल है। संस्कृति भन्ने बित्तिकै एउटै जातिको मात्रै संस्कृति हुन्छ र यहाँ हुँदैन। हरेक संस्कृति।